यसपटकको नयाँ वर्ष 2082 साल चाहिँ छुट्टै किसिमले सुरुवात गरौँ भनेर इस्कोन धरानबाट चाहिँ म पनि नयाँ वर्ष मनाउन गएको इस्कोन धरानको टिमसँग।
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna.
हामी चाहिँ धनकुटाको बस स्ट्यान्डबाट भजन कीर्तन गर्दै गर्दै उकालो लाग्यौँ। 82 सालको वैशाख 1 गतेको दिन धनकुटा बजारमा कीर्तनमय हुँदै हामी चाहिँ नाच्दै गाउँदै बिस्तारी बिस्तारी रमाइलो गर्दै हिँड्यौँ। धनकुटाको बजार हुँदै हामी धनकुटाको निशान भगवती मन्दिरभित्र प्रवेश गरेका थियौँ। एकैछिन हामीले त्यहाँको माहौललाई कीर्तनमय बनाएका थियौँ। मलाई पनि एकदमै नयाँ, यो मेरो नयाँ अनुभव हो। उहाँहरूसँग इस्कोनको टिमसँग चाहिँ म पनि नयाँ वर्ष मनाउनको लागि हिँडेको। हामी धरानबाट हिँडेका थियौँ बिहान। रमाइलो कीर्तनसँग हामी रमाइरहेका थियौँ भगवती मन्दिर अगाडि। धनकुटा बजारको कीर्तन सकेपछि हामी हिले बजारमा प्रवेश गरेका थियौँ। हिले बजारमा पनि कति रमाइलो भएको थियो भने नि, हिले बजारमा पनि हामीले कीर्तनमय समय बितायौँ एकैछिन। एकदमै रमाइलो भएको थियो। यो त मेरो नयाँ अनुभव भएर मलाई पनि साह्रै रमाइलो लागिरहेको थियो नयाँ वर्षको सुरुवात। त्यो दिन हाम्रो गाडी आरआर गार्डनको गेटमा गएर रोकियो। त्यस पछाडि हामी गेटबाट भित्र छिर्यौँ। धेरै लाली गुराँसहरूको बिचमा हामीले चाहिँ हाम्रो खानेकुराहरूलाई बनाउनको लागि सबै सरसामानहरू लगेको थियौँ अनि त्यसलाई चाहिँ हामीले त्यहाँ राख्यौँ।
यति मनमोहक दृश्य, यो सबै वर्णन गरेर साध्यै छैन। यो सबै गुराँसको बोटहरू, तर यसपटक गुराँसले चाहिँ रेस्ट गरेको रहेछ, यो साल फुलेको थिएन। यहाँ नयाँ वर्ष मनाउन आउने पर्यटकहरू अत्याधिक थिए, अत्याधिक, यति धेरै यति धेरै रमाइरहेको थिए सबैजना आफआफ्नो सुरमा, आफआफ्नो तालमा, आफआफ्नो ग्रुपमा कति रमाइराखेको थियो भने नि, यो देखेर मलाई साह्रै रमाइलो लाग्यो। मैले पनि भिडियो बनाइदिएँ सबैको। हाम्रो टिम चाहिँ यहाँ प्रभुजीहरू माताजीहरू खानेकुराको मेलोमेसो गर्दै हुनुहुन्छ। हाम्रो भोजन एकदमै सादा किसिमको छ। म चाहिँ सादा भनेर कसरी बुझ्छु भने नि, अब मासु खाइराखेको अरू बेला होइन, अनि यसमा चाहिँ मासुहरू हुँदैन, अनि एकदमै सादा। मलाई यो सादा खानाहरू एकदमै राम्रो लाग्छ। त्यसैले पनि म इस्कोनको टिमसँग चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ घुम्नलाई निस्किन मन लाग्छ। यसपटक त नयाँ वर्ष, अनि नयाँ वर्षमा नयाँ तरिकाले सुरुवात गरौँ न त भनेर कीर्तन टोलीसँग चाहिँ म पनि नयाँ वर्ष मनाउन हिँडेको। हाम्रो गन्तव्य यहीँ हो, आरआर गार्डन। एकदमै रमाइलो छ। ल ल है, नयाँ वर्षको उपलक्ष्यमा आरआर गार्डनमा आएको मान्छे त थोरै छैन, चार चौरासको मान्छे आएछन् है।
कति राम्रो रहेछ।
राम्रो पनि बनाएको रहेछ। अस्ति भर्खर उद्घाटन गरेको रहेछ आरआर गार्डन भनेर। यहाँ हामी छिर्दाखेरि यति धेरै मान्छे थिएन, अनि एकछिनपछि त यो चौरी सबै भरियो, केटाकेटी अनि वृद्ध वृद्धाहरू, तरुनी तन्नेरी सबैजना यहाँनिर भेला भएछन् है। यति धेरै मान्छे देखियो नि एकछिनपछि त। आरआर गार्डन कति सुन्दर स्टेज बनेको रहेछ। कोशी प्रदेश पर्यटन। फेरि एकैछिन आरआर गार्डन प्राङ्गण पनि कीर्तनमय भयो। सबैजना मजाले सहभागी भएर नाचिराख्नु भएको थियो। नयाँ वर्ष मनाउनका लागि यहाँ आएका सबै पर्यटकहरू यो हाम्रो कीर्तन टोलीसँग चाहिँ आकर्षित भएर सबैजना एकैछिन चाहिँ मजाले सहभागी हुने, रमित हेर्ने भएको थियो। यसपटकको नयाँ वर्ष मेरो लागि अत्यन्तै नयाँ, नौलो अनि रमाइलो किसिमले सुरुवात गरेको। अनि यो आरआर गार्डनको चौरी एकैछिनमा चाहिँ कति धेरै मान्छेहरू भेला भयो भने नि, अनि हाम्रो कीर्तन टिम पनि निकै आकर्षणको केन्द्रबिन्दु भएको थियो। अनि त्यहाँ एकछिन कीर्तनमय पनि भएको थियो चौरी नै। यहाँ टाढा टाढाबाट पनि धेरै आन्तरिक पर्यटकहरू आउनुभएको रहेछ अनि सबैजना सहभागी हुनुभयो। कोही नाच्ने, कोही रमित हेर्ने, कोही ताली बजाउने। मलाई त यो देखेर एकदमै रमाइलो भयो। आजको दिन त मेरो लागि त एकदमै रमाइलो। मैले सबैको भिडियो बनाएको थिएँ अनि मलाई यो दिनहरू यो फर्केर हेर्दाखेरि मलाई यो समय यस्तो रमाइलो लाग्छ नि। सबै सबैजना खुलेर नाचेको अनि त्यस पछाडि सबै आफआफ्नो धुनमा रमाएको, कस्तो मजाले क्या। नयाँ वर्षको यति रमाइलो तरिकाले सुरुवात भयो कि मलाई खुब मजा आयो के यसपटक चाहिँ। अनि यो गार्डनको चौर चाहिँ हेर्दा हेर्दै यति खचाखच मान्छे भिडभाड भयो कि के भन्नु र, सबैलाई रमाउन मन लाग्दो रहेछ के। राम्रो पनि हो नि रमाउनको लागि, सबै आफ्नो ग्रुपमा आफ्नो आफ्नो साथीसँग आफै खानेकुरा ल्याएर अनि त्यस पछाडि नाच्दै गाउँदै, अनि धेरै भिडभाड भएर होला प्रहरीहरू पनि आउनु भएको रहेछ। हामी पनि एकदमै धेरै रमाइलो गऱ्यौँ। अनि यति बेला हामीले चाहिँ हाम्रो प्रसाद खानेकुराहरू खाइसकेका थियौँ। अनि त्यस पछाडि हामी पनि चौरीमा खुलेर कीर्तन गर्दै अनि त्यस पछाडि बिस्तारै बिस्तारै हामी फर्क्यौँ। फर्किने बेलामा यति धेरै भिड, यति धेरै भिड, अनि यी सबै आफआफ्नो के अरे कल्चर अनुसारको झाँकीहरू पनि ल्याउनु भएको रहेछ, त्यो पनि देखियो। कति रमाइलो के, खालखालको व्यक्तिहरू, खालखालको आफ्नो कला संस्कृति बोकेको व्यक्तिहरू यहाँनिर देख्न पाइयो। अनि नयाँ वर्ष त यसै रमाइलो भइहाल्यो नि त, यति धेरै भिडभाडमा धेरै प्रकारको व्यक्तिहरू देखियो नि त, कति रमाइलो भयो। सबैलाई ह्याप्पी न्यु इयर। यो वर्ष सबैको राम्रो होस्। अनि हामी यो कीर्तन रमाइलो सकेपछि चाहिँ हामी चाँडै फर्केका थियौँ र फाइनली हामी इस्कोनमा आएर छुट्यौँ। धन्यवाद।